जय मसीह यहाँहरू सबैलाई। मण्डली, साँच्चै नै आज फेरि पनि तपाईँहरू समक्ष आएको छु वचनको भाग लिएर, र सधैँ चाहिँ पवित्र आत्माले फेरि पनि अगुवाई गर्नुभएको होस्। वचन बोल्नेलाई, वचन सुन्नेहरू तपाईँहरू सबैजनालाई परमेश्वरले आज हामीलाई गहिरो प्रकाशमा लिएर जानुभएको होस् है। हामी आत्मसात गरौँ। पवित्र आत्मा तपाईँ हामी सबैको साथमा हुनुहुन्छ। आजको विषय छ आफैलाई क्षमा गर्नु। हुन त क्षमाको बारेमा तपाईँ हामीले धेरै कुराहरू सिक्दै सिकाउँदै आएको छौँ। आजको प्रसङ्ग चाहिँ आफैलाई क्षमा गर्नु भन्ने सम्बन्धमा छ। के हो त आफैलाई क्षमा गर्नु? पछिल्लोचोटि तपाईँले आफूले आफैलाई कहिले क्षमा गर्नुभएको थियो, याद छ तपाईँलाई? हामीले आफैले आफैलाई क्षमा गर्न अभ्यास चाहिँ गरेको छौँ या छैनौँ? यो एउटा संवेदनशील कुरा हो है मण्डली। जहाँसम्म मलाई के लाग्छ भने नि, आफैले आफैलाई क्षमा गर्नु भनेको चाहिँ आफू स्वतन्त्र हुनु हो प्रभुमा। जबसम्म हामी स्वतन्त्र हुन सक्दैनौँ नि, परमेश्वरको काम गर्नको लागि तपाईँ र हामी कहिले पनि निर्धक्कको साथमा उभिन सक्दैनौँ। जब जब हामी परमेश्वरको निम्ति खडा हुन चाहन्छौँ नि, हामी स्वतन्त्र भएको छैनौँ, आफैलाई क्षमा चाहिँ गर्न सकेको छैनौँ भने नि मण्डली, हामी लडखडाउँछौँ। मैदानमा पुगेपछि नि सिपाही लडखडायो भने कस्तो हुन्छ थाहा छ? आफैलाई क्षमा गर्नु चाहिँ नितान्त आवश्यक कुरा हो। म यस विषयमा गहिरो तरिकाले केही बेर जान लागेको छु। हामी जब जब कुनै पनि क्षेत्रमा अग्रसर हुन खोज्छौँ, खास गरी मिनिस्ट्रीमा चाहिँ नि, जब हामी केही काम गर्न खोज्छौँ, धेरैलाई के हुन्छ भने नि, नकारात्मक कुराहरूले पिछा गर्दै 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 गएको हुन्छ। कोही मान्छे आराधनाको निम्ति खडा हुन सक्छ? सबैजना आराधना गर्दै गर्दाखेरि गहिरो रूपले जाँदै गर्दाखेरि नि धेरै व्यक्तिहरू त्यो गहिराईमा पुग्न सक्दैनन्। जसै परमेश्वरको उपस्थितिमा नि मानिसहरू जान चाहन्छन्, त्यतिखेर मानिसलाई नकारात्मक कुराहरूले पिछा गर्न थाल्छ, आवाज दिन थाल्छ, ए फलानु, तैँले त यसो पो गरेको थिइस् त, तेरो जीवनमा त यस्तो पो भएको थियो त, त कसरी परमेश्वरलाई महिमा गर्न सक्छस्? यस्तो कुराहरू तपाईँ र मेरो जीवनमा छ भने चाहिँ नि आफैले आफैलाई स्वतन्त्र पार्न, यानि कि आफैलाई क्षमा गर्न चाहिँ जरुरी छ। आफूलाई नकारात्मक कहिले पनि नठान्नुहोस्, किनभने नि जब तपाईँले आफूलाई नकारात्मक रूपले हेर्न थाल्नुहुन्छ नि, तपाईँले आफूलाई होइन परमेश्वरको कामलाई नकारात्मक रूपले हेरिराख्नु भएको हुन्छ। किनभने नि परमेश्वरले सर्वोत्तम कुरा चाहिँ नि तपाईँ र मलाई बनाउनु भएको छ। थाहा छ मण्डली, परमेश्वरले जब तपाईँ र मलाई बनाउँदै हुनुहुन्थ्यो नि, कसैले पनि तपाईँ र मेरो डिजाइन चाहिँ नि रिकमेन्ड गरेको थिएन, सिफारिस गरेको थिएन, परमेश्वरलाई कसैले पनि आइडिया दिएको थिएन मान्छेलाई चाहिँ यसरी बनाऊ भनेर। यो चाहिँ परमेश्वरको आफ्नो निर्णय थियो। मान्छेलाई चाहिँ नि म आफ्नो रूप र प्रतिरूपमा बनाउँछु भनिकन, किनभने परमेश्वरले सबैभन्दा असल चाहिँ नि तपाईँ र मलाई बनाउनु भएको हो। तर विडम्बनाको कुरा, यति असल बनाउनु भएको चिज तपाईँ र हामी आफैले आफैलाई तुच्छ ठानिराखेको हुन्छौँ। एकचोटि सोच्नुहोस् त, परमेश्वरले नि तपाईँ र मलाई बनाउँदाखेरि आफ्नो सबैभन्दा बेस्ट कुरा दिनुभएको थियो। हामीलाई किन सिकाउँदैन मानिसहरूले आफैले क्षमा गर्नुपर्छ भनिकन? हामी किन आफैले आफैलाई नै गहिरो तरिकाले आफैलाई किन निहाल्दैनौँ? हामी किन संसारलाई मात्रै हेर्छौँ? साँचो रीतिले भन्ने हो भने नि आज धेरै क्रिस्चियनहरू पूर्ण रूपले स्वतन्त्र हुन सकेको छैन नै मण्डली।
आफैले क्षमा गर्ने अभ्यासै गर्न जानेको छैन नै मण्डली। आफैलाई हेर्नुहोस् ल, अद्भुत रीतिले उहाँको स्वरूपमा बनिएका हौँ तपाईँ र म। यहाँ स्लाइडमा तपाईँहरूलाई देखाउन चाहन्छु, भजन सङ्ग्रह 139:14 म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। म पूर्ण रूपले जान्दछु। मण्डली, ओठले मात्रै होइन, हृदयले पनि आत्मसात गर्नुपर्छ यो कुरालाई। हामी अद्भुत रीतिले बनिएको छौँ। जुन कुरालाई परमेश्वरले अद्भुत रीतिले बनाउनु भएको छ नि, त्यो कुरा चान्चुने कुरा कहिले पनि हुँदैन। तर विडम्बना के छ भने नि, हामीले हरेकचोटि आफूलाई तुच्छ ठानेको छौँ। आफूभन्दा सर्वोत्तम चाहिँ अरूलाई नै ठानेको छौँ। ठान्नुपर्छ केही हदमा, केही कन्डिसनमा अरूलाई सर्वश्रेष्ठ ठान्नुपर्छ। तर यसको मतलब यो होइन कि अरूभन्दा आफू चाहिँ तुच्छ छु भनिकन कहिले पनि ठान्नु हुँदैन। तपाईँले यसो चाहिँ गर्नुभएको छ भने नि अझैसम्म स्वतन्त्र तपाईँ हुनुभएको छैन, किनभने तपाईँले आफैलाई क्षमा गर्न सक्नुभएको छैन। तपाईँहरूको लागि उत्पत्ति 1:26 लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। मण्डली, आज नि क्षमाको कुरा गर्दै गर्दाखेरि, स्वतन्त्र हुने कुरा गर्दै गर्दाखेरि नि हामीले भुल्न नहुने कुरा चाहिँ नि, परमेश्वरले तपाईँ र मलाई रूप र स्वरूप मात्रै होइन, स्वरूप अनि प्रतिरूप मात्रै होइन, एउटा अधिकार पनि दिनुभएको छ। हरेक कुराहरूमा चाहिँ तिमीहरू अधिकार गर भन्नुभएको छ। आज हामी किन अधिकार गर्न जान्दैनौँ थाहा छ? किनभने आफैले आफैलाई चिनेकै छैनौँ। म को हुँ भन्ने कुरा नि आज धेरै क्रिस्चियनहरूलाई नै थाहा छैन। आफ्नो मूल्य र मान्यतालाई आजसम्म तपाईँ र हामीले नि बुझ्नै सकेको छैनौँ। स्वतन्त्र कसरी भएका छौँ भन्नुहोस् त? आफ्नो रूप र आफ्नो प्रतिरूपमा परमेश्वरले तपाईँ र मलाई सजाउनु भएको छ। कोही अरू जस्तो बनाउनु भएन त परमेश्वरले तपाईँ र हामीलाई, आफ्नो रूप र प्रतिरूप राखिदिनु भएको छ। मेरो परमेश्वर कस्तो हुनुहुन्छ होला भनेर तपाईँहरूलाई कहिलेकाहीँ विचार आउँछ होला है। ऐनामा हेर्नुहोस्, तपाईँ जस्तो देखिनुहुन्छ नि तपाईँको परमेश्वर पनि त्यस्तै देखिनुहुन्छ। पल पल तपाईँ खुसी हुनुपर्छ, पल पल तपाईँ नि गर्वित हुनुपर्छ। प्रत्येक दिन तपाईँले सेलिब्रेसन मनाउनु पर्ने हो मण्डली। मेरो परमेश्वर चाहिँ उहाँ जस्तो हुनुहुन्छ भनिकन। कस्तो चान्चुने कुरा लाग्छ होला है तपाईँहरू कतिजनालाई, तर वास्तवमा भन्ने हो भने नि यो कुरा चाहिँ नि तपाईँ र हामीले सेलिब्रेसन मनाउने विषय हो। उहाँले आफ्नो रूप र आफ्नो प्रतिरूप दिनुभएको छ मण्डली हामीलाई। आभारी हुन सिक्नुहोस्। परमेश्वरले तपाईँ र हामीलाई अधिकार दिनुभएको छ, रूप र प्रतिरूप दिनुभएको छ। भजन सङ्ग्रह 39:14 तपाईँहरूलाई मैले पहिले पनि पढेर सुनाएँ। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। प्रशंसा गर्ने व्यक्ति तपाईँ र म। कहिले दह्रो भएर आराधनाको निम्ति उभिन सक्नुभएको छ प्रशंसा गर्नको लागि? छैन। जब तपाईँ उभिनुहुन्छ नि, तपाईँलाई नकारात्मक कुराहरू तपाईँको आँखामा झलझली आउन थाल्छन्, तपाईँको हृदयले तपाईँलाई दोष दिन थाल्छ। तपाईँ त्योबाट स्वतन्त्र हुन जरुरी छ। अनि तपाईँले आफ्नो परमेश्वरलाई उभिएर दृढताको साथमा महिमा र प्रशंसा गर्न सक्नुहुन्छ। तपाईँ अद्भुत रीतिले बनाइएको व्यक्ति। तपाईँ आमाको गर्भमा रचिँदै गर्दाखेरि नै परमेश्वरले तपाईँलाई तपाईँको नाउँ दिइसक्नु भएको थियो। कस्तो महत्त्वपूर्ण व्यक्ति हो तपाईँ। सेलिब्रेसन गर्नुहोस् है मण्डली।
म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आफूलाई स्वतन्त्र पार्नु, आफूलाई क्षमा दिनु के साँच्चै जरुरी छ? नितान्त आवश्यक कुरा हो। आफैले आफैलाई क्षमा दिनु, आफू स्वतन्त्र हुनु। जबसम्म तपाईँ र हामी स्वतन्त्र हुन सक्दैनौँ नि, हामीले हाम्रो परिवारलाई स्वतन्त्रता दिनै सक्दैनौँ, हामीले त्यो अभ्यास गराउनै सक्दैनौँ। छोडिदिनुहोस् तपाईँको जीवनमा के भएको थियो, परमेश्वरले के वचनमा भन्नुभएको छैन र? बितेका कुरा बितेर गए, प्रभुमा तिमीहरू नयाँ हो भन्ने कुराहरू के परमेश्वरको वचनले भन्दैन र? किन बिर्सिनुहुन्छ? किन नकारात्मक कुराहरूले तपाईँलाई सधैँभरि जित्छ? तपाईँले त सबै कुराहरू पो जित्नुपर्ने हो त, होइन र? नहार्नुहोस् ल, तपाईँहरूलाई म भन्न चाहन्छु, आफूलाई क्षमा दिनेले परमप्रभुको महिमा गर्न सक्छ। आजसम्म तपाईँले आफूलाई निहाल्नु भएको छैन भने निहाल्नुहोस्, आफैलाई सान्त्वना दिनुहोस् र भन्नुहोस्, मलाई परमेश्वरले जब क्षमा गरिसक्नु भएको छ भने नि कुनै रीतले मैले आफैले आफैलाई दोषियाउने ठाउँ छैन। मलाई सृष्टि गर्नुहुने परमेश्वरले नि अब तिमीहरू नयाँ हौ भनेर भनिसक्नु भएको छ। हामीले यो कुराहरूलाई राम्रोसँगले बुझ्न जरुरी छ, किनभने उसले परमेश्वरको सम्पूर्णतालाई राम्रोसँगले बुझेको हुन्छ। स्वतन्त्र भएको मान्छे जो दृढताको साथमा परमेश्वरको सेवकाई गर्छ नि, त्यो मान्छेको जीवनमा कहिले पनि अन्यलता हुँदैन। किन थाहा छ? किनभने नि उसले परमेश्वरको सामर्थ्यलाई, वचनको शक्तिलाई बुझेको हुन्छ। तर जो मान्छे स्वतन्त्र छैन नि, त्यो मान्छे विश्वासी भलै होला, तर परमेश्वरको वचनको गहिराई बुझ्ने कुरामा नि ऊ धेरै शिथिल हुन्छ। शिथिल व्यक्ति कहिले पनि स्वतन्त्र हुन सक्दैन मण्डली। स्वतन्त्र हुन जरुरी छ। यशैया 43:25 भन्छ, म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। हेर्नुहोस् त, जब उहाँले मेरा पापहरू मेटाइसक्नुभयो भने म आफै किन कुण्ठित हुनु? मैले फलानु दिन यो काम गरेको थिएँ, फलानु दिन यो गरेको थिएँ, पश्चाताप गर्नुभयो, सकियो त हजुर। जब परमेश्वरले तपाईँको अपराधहरू क्षमा गरिसक्नु भएको छ भने नि तपाईँ कोही पनि होइन, आफैले आफैलाई सजाइदिने। तपाईँलाई बनाउनु हुने परमेश्वर चाहिँ सर्वोच्चको परमेश्वर हुनुहुन्छ मण्डली। तपाईँमाथि उहाँको निगाह छ। यशैया 43:25 यही कुरा भनेको होइन र? म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। विगतका कुराहरू सम्झेर तपाईँ किन कुण्ठित हुनुहुन्छ मण्डली? यिनै कुराहरू जुन कुराहरूले नि तपाईँलाई ग्रस्त पारेको छ, वास्तवमा भन्ने भने त्यो कुराहरूले कुनै मायने राख्दैन त तपाईँको जीवनमा। यदि तपाईँले यो कुरालाई चाहिँ आत्मसात गर्नुहुन्छ कि मेरो परमप्रभुले चाहिँ मेरा अपराधहरू पहिल्यैबाट क्षमा गरिसक्नु भएको छ, मलाई स्वतन्त्र तुल्याइसक्नु भएको छ भन्ने कुरा जब तपाईँले आत्मसात गर्नुहुन्छ नि, तपाईँ दरिलो हुँदै जानुहुन्छ मण्डली। स्वतन्त्र हुनुहोस्। तपाईँलाई थाहा छ, जब तपाईँले आफूलाई क्षमा गर्न सक्नुहुन्न, आफैलाई स्वतन्त्र गर्न सक्नुहुन्न नि, हिब्रू 12:15 के भन्छ थाहा छ? तपाईँहरू सुन्नुहोस् ल, म पढिदिन्छु। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। तिनवटा कुरा भन्छु ल। अनुग्रहबाट वञ्चित नहुनुहोस्। तपाईँले आफूलाई मजबुत बनाउनु भएको छैन भने नि तपाईँ परमेश्वरको अनुग्रह पाउनबाट धेरैचोटि वञ्चित भइराख्नु भएको छ। निहाल्नुहोस् आफैलाई। तिक्तता, स्वतन्त्र नभएको व्यक्ति, परमेश्वरमा मजबुत नभएको व्यक्तिमा शङ्का र उपशङ्का अर्थात् नकारात्मक कुराहरूले यति धेरै जरो गाडेको हुन्छ नि, उसको जीवनमा मिठोपन, उसको जीवनमा नि तप तप चुइने रस कहिले पनि अरूले महसुस गर्न सक्दैन। उसको जीवन नै तिक्तताले भरिएको हुन्छ। उसले मानिसहरूलाई कहिले पनि उत्साह दिन सक्दैन त मण्डली। मानिसहरू उसको छेउमा आएर कहिले पनि एउटा आशिष फिल गर्न सक्दैन। जो मान्छे आफै तिक्तताले भरिएको छ नि, त्यो मान्छेले मधुरस कसरी छर्न सक्छ र, होइन र? त्यो व्यक्तिले परमेश्वरको अनुग्रह पाएकै छैन। त्यो व्यक्ति तिक्तताले भरिएको छ। र डरलाग्दो कुरा यहाँ भनिएको छ, त्यो व्यक्तिद्वारा चाहिँ नि अशुद्धता पनि बग्ने गर्दछ। त्यो व्यक्तिको कारणले गर्दाखेरि चाहिँ आसपासमा नि अशुद्धता पनि आउँछ भनेर बाइबलले भन्छ। ध्यान दिनुभएको छ? तपाईँ हाम्रो जीवनबाट कतै यस्ता विकृतिहरू त फैलिएका छैनन्? तपाईँले आफैले आफैलाई नि अनुग्रह पाउनबाट वञ्चित त गराउनु भएको छैन? जीवन तिक्तताले त भरिएको छैन? तपाईँद्वारा कोही अरू अशुद्ध त भएको छैन? फेरि पनि भन्दछु, पहिला आफैलाई क्षमा गर्नुहोस्, स्वतन्त्र हुनुहोस् मण्डली। नितान्त आवश्यक कुरा हो। आत्मसात गर्नुपर्ने कुरा चाहिँ उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। थाहा छ, परमेश्वर जहिले पनि तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। हामी बाहिर जाँदा, हामी भित्र हुँदा, सबै परिस्थितिमा नि परमेश्वर तपाईँ र मेरो जीवनमा हस्तक्षेप राख्न चाहनुहुन्छ। जुनसुकै ठाउँमा तपाईँ रहनुहोस्, परमेश्वरको नजर जहिले पनि तपाईँमाथि हुन्छ। तर परमेश्वर कतिखेर दुःखी हुनुहुन्छ थाहा छ? जब तपाईँ कुण्ठित हुनुहुन्छ। जुन कुराहरू उहाँले तपाईँलाई दिइसक्नु भएको छ, त्यो कुराहरू जब तपाईँले पाउनुहुन्न नि, त्यो कुराहरूलाई तपाईँले अचिभ गर्न जान्नुहुन्न नि, त्यो कुराहरूबाट परमेश्वर आफै पनि दुःखी हुनुहुन्छ है तपाईँको जीवनबाट। तपाईँलाई प्रशस्तताको जीवन दिन चाहनुहुन्छ परमेश्वर। थाहा छ मण्डली, हामी अरूको बारेमा धेरै जान्दछौँ, अरूको बारेमा धेरै टिका टिप्पणी गर्दछौँ। कहिले आफैले आफैलाई विचार गर्नुभएको छ? परिवारको बारेमा सोच्दै गर्दा, मण्डलीको बारेमा सोच्दै गर्दाखेरि, आसपासको लागि चिन्ता फिक्री गर्दै गर्दाखेरि नि कहिले आफ्नो लागि सोच्नु भएको छ? जब तपाईँ नै ठिक हुनुहुन्न भने नि तपाईँ अरूलाई कसरी ठिक पार्न सक्नुहुन्छ भन्नुहोस् त? तपाईँ संसारलाई जितेर पनि नि आफ्नो आत्मा चाहिँ गुमाउनुहुन्छ भने नि त्यसले के लाभ हुन्छ मण्डली भन्नुहोस् त? फेरि पनि त्यही कुरा भन्छु, स्वतन्त्र हुनु चाहिँ जरुरी छ। भजन सङ्ग्रह 103:12 पढिदिन्छु ल, राम्ररी सुन्नुहोस्। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। भुल्नै नहुने कुरा चाहिँ हाम्रा अपराधहरू हामीबाट धेरै टाढा गइसकेका छन्। तपाईँले त्यो कुरालाई जब चिन्तन गर्न थाल्नुहुन्छ नि, त्यो टाढा भएको कुराहरू नि तपाईँको पछि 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 आउँछ। त्यसले तपाईँलाई नष्ट गर्दै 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 लिएर जान्छ।
मण्डली, नभुल्नुहोस्, तपाईँका अपराधहरू, तपाईँका पापहरू तपाईँभन्दा कोसौँ टाढा छन्। आज यो कुरा चाहिँ नि तपाईँले आफूलाई बताउन जरुरी छ। यूहन्ना 8:36 भन्छ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। प्रभु येशू ख्रीष्टको मनसाय के हो? परमेश्वरको योजना के हो? तपाईँ र हामीलाई स्वतन्त्र गराउने। त्यो स्वतन्त्रलाई नि हामीलाई धेरै कुराहरूबाट स्वतन्त्रता गराउँछ। परमेश्वरको नै प्रबल इच्छा हो हामी हरेक कुराहरूमा स्वतन्त्र हुन सकौँ। हाम्रो परमेश्वर चाहिँ नि बन्धनमा राख्ने परमेश्वर हुनुहुन्न, तर हाम्रो जीवनमा भएका बन्धनहरू चाहिँ नि हामी आफैले ओढेका बन्धनहरू हो, हामीले आफैले कसेको बन्धनहरू हो, परमेश्वरबाट कतै पनि होइन है। यो भ्रम चाहिँ तपाईँहरूलाई छ भने नि यो भ्रम चाहिँ तपाईँहरूले निकालेर फाल्नुहोस् ल। तपाईँ र मलाई परमेश्वरले कहिले पनि बन्धनमा राख्न चाहनुहुन्न। संसारको कुराहरू सुनेर, नराम्रो सङ्गतहरूद्वारा, नराम्रा विचारहरूद्वारा नि हामीले हाम्रो बन्धनहरूको निर्माण गर्छौँ। तर त्यो बन्धनहरू आज चकनाचुर हुन जरुरी छ मण्डली। तपाईँहरूलाई फेरि पनि म बताउन चाहेँ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। तपाईँहरू अगाडिबाटै स्वतन्त्र हुनुहुन्छ ल। तपाईँहरूलाई भन्न चाहन्छु, पुरानो स्वभाव कहिले पनि नदोहोऱ्याउनुहोस्। तपाईँहरू ख्रीष्टमा हुनुहुन्छ भने नि तपाईँ नयाँ सृष्टि हो।
आमेन।
तपाईँ जब पुरानो कुरा दोहोऱ्याउनुहुन्छ नि, आफ्नो स्वभावले, आफ्नो बोली वचनले, आफ्नो कार्यले परमेश्वरको योजनालाई तपाईँले भङ्ग गर्दै गरिराख्नु भएको हुन्छ नजान्दिँदो तरिकाले। तसर्थ तपाईँहरूलाई म भन्न चाहन्छु, परमेश्वरको योजनालाई भङ्ग नपार्नुहोस्। प्रभुमा तपाईँ नयाँ हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूलाई म याद दिलाउन चाहन्छु, येशूको जब पुनरुत्थान भयो, फेरि पनि आफ्नो चेलाहरूको बिचमा आउनुभयो अनि पत्रुसलाई फेरि तीनचोटि सोध्नुभयो, तिमी मलाई प्रेम गर्छौ, तिमी मलाई प्रेम गर्छौ, तिमी मलाई प्रेम गर्छौ। यो सोधाइमा के थियो थाहा छ? पत्रुसले त प्रभु येशू ख्रीष्टलाई पहिला इन्कार गरेको थियो। तपाईँलाई अत्याधिक प्रेम गर्छु, सबैले छोडेर गए पनि प्रभु म तपाईँलाई छोड्दिनँ भन्ने व्यक्तिले नि अकस्मात जब समय आयो उसले प्रभुलाई इन्कार गरेको थियो। जब पत्रुसले यो कुरा थाहा पायो नि, ऊ यति धेरै कुण्ठित भयो, उसले सहन सकेन त्यो कुराहरू। जब प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभयो नि, चेलाहरू सबै फर्के आफ्नो पुरानो व्यवसायमा। पत्रुसले पनि त्यही विचार गर्यो, म पहिला पनि माछा मार्थेँ, अब फेरि पनि गएर माछै मार्छु। उसको जीवनमा धेरै कुण्ठित भएको थियो। आफैले आफैलाई स्वतन्त्र पार्न सकेको थिएन, आफैले आफैले क्षमा गर्न सकेको थिएन मण्डली। तर मिठो कुरा, प्रभु येशू ख्रीष्ट आउनुभयो। पत्रुसले फेरि पनि प्रभु येशूले मौका दिनुभयो। तिनैचोटिको प्रश्नमा नि, तिनैचोटिको प्रश्नमा प्रभु येशू ख्रीष्टले फेरि पनि पत्रुसलाई उसको कुण्ठाबाट स्वतन्त्र पार्दै हुनुहुन्थ्यो। अनि जब ऊ स्वतन्त्र भयो नि, कति साह्रो बलियो भयो। उसले प्रभु येशू ख्रीष्टको लागि आफ्नो ज्यान नै अर्पण गर्न सकेको छ। तपाईँ भरिनु चाहिँ पर्छ भने नि, तपाईँ मिनिस्ट्रीमा अगाडि बढ्नुपर्छ भने नि, तपाईँ स्वतन्त्र हुन जरुरी छ।
जखायसको पनि कुरा गर्छु ल। जब प्रभु येशू ख्रीष्ट जखायसको घरमा आउनुभयो नि, आज म तिम्रो साथमा बसेर खान चाहन्छु भन्दाखेरि जखायस यति धेरै खुसी भएको थियो कि मण्डली, गरिबहरूबाट मैले जे जति लिएको छु नि 2 गुणा 3 गुणा गरी म फिर्ता गरिदिनेछु। त्यसो भन्दै गर्दाखेरि नि जखायस स्वतन्त्र हुँदै थियो, आफ्नो पापबाट फर्किँदै थियो, आफैलाई क्षमा गर्दै थियो। हामीले यस्ता पाप स्वभावहरू छोड्नु जरुरी छ यदि स्वतन्त्र हुन चाहन्छौँ भने। आफैले क्षमा दिन चाहिँ यदि हामी चाहन्छौँ भने नि संसारका यावत थोकहरूतिर हामी फर्किने होइन, परमेश्वरको जीवन वचनमा नै हामी वचनबद्ध हुन जरुरी छ ल मण्डली। तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। तपाईँहरूलाई यसो भन्दै गर्दाखेरि यो पनि कुरामा भनिदिउँ, यदि आजसम्म नै तपाईँले अरूलाई चाहिँ क्षमा गर्नुभयो, आफैलाई चाहिँ निहाल्नु भएको छैन र क्षमा चाहिँ गर्न सक्नुभएको छैन भने नि आजबाट तपाईँले अभ्यास गर्नुहोस्। तपाईँ निर्धक्कसँगले परमप्रभुको निम्ति उभिनुपर्छ। तपाईँले महिमा गर्नको निम्ति, परमेश्वरको निम्ति अगाडि आउँदै गर्दाखेरि नि नकारात्मक कुराहरू कोसौँ टाढा हुनुपर्छ। तपाईँको हृदयमा भएको नकारात्मक कुराहरूले तपाईँलाई जित्ने होइन, तपाईँको स्वभावले नै त्यो नकारात्मक कुराहरूलाई जित्नुपर्छ। नकारात्मक कुराहरू नि आउन सक्ला कि, तर तिनीहरू कहिले पनि हाबी चाहिँ हुनु हुँदैन है। तपाईँले आफ्नो स्वभावलाई यति साह्रो सकारात्मक बनाउनुपर्छ कि मण्डली, नकारात्मक कुराहरू नि आफै पर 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 हुँदै जाओस्, किनभने परमेश्वरले नि तपाईँ र हामीलाई स्वतन्त्र हुन बोलाउनु भएको छ।
आमेन।
तपाईँ र हामी साँच्चै नै दह्रो भइकन खडा हुन जरुरी छ। आउनुहोस्, म केही बेर हामी सबैजनाको लागि प्रार्थना गर्नेछु है। सर्वशक्तिमान परमेश्वर बाबु, यस घडीमा तपाईँलाई धन्यवाद भन्छु। पवित्र आत्मा परमेश्वर, तपाईँले जुन कुराहरू आज हामीलाई दिनुभएको छ त्यो कुराहरू प्रभु हामीले साँच्चै नै अभ्यास गर्न सकौँ। हामी आफैले आफैलाई क्षमा दिन सकौँ।
Yes.
हामी स्वतन्त्र हुन सकौँ।
Amen.
हामी तपाईँको मार्गमा दरिलो भइकन खडा हुन सकौँ।
Yes, Lord.
किनभने प्रभु तपाईँले हामीलाई स्वतन्त्र दिइसक्नु भएको छ भने नि अब कुनै पनि कुराहरूले फेरि पनि हामीलाई बन्धनमा पार्ने छैन।
Amen.
साँच्चै नै परमेश्वर तपाईँलाई धन्यवाद। तपाईँको नाउँलाई महिमा, तपाईँलाई सदा सर्वदा तपाईँको नाउँको स्तुति भएको होस्।
Yes, Amen.
धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराहरू तपाईँमा राख्छौँ जीवित येशू प्रभुको नाममा।
Amen.
आमेन, आमेन। जय मसीह सबैजनालाई।